न यो सबै भइराख्दाखेरि रोल्पामै जन्मिनु भएको कारणले तपाईँ प्राइम सस्पेक्ट हुनुभयो। यो माओइस्टको इन्सर्जेन्सी भनौँ या भन्छ कन्फ्लिक्ट भनौँ या whatever it is, revolution सुरु भएको पनि रोल्पाबाटै। इनिसियल डेजमा सुरु हुँदाखेरि तपाईँलाई कहिले कहिले याद गर्नुभएको थियो कि सम काइन्ड अफ अपराइजिङ भइरहेछ या केही भइरहेको छ भनेर? इनिसियल मेमोरीहरू कस्तो थियो, कसरी सुरु भएको थियो त्यहाँ र किन रोल्पा नै किन?
होइन, अब म त सानो जन्मेकै रोल्पा, हुर्केकै रोल्पा भयो होइन। खास गरिकन यो 46को ऊ पछि चाहिँ बिस्तारै हामी त 4मा 5मा पढ्ने बेला हो नि त, 46को जुन पोलिटिकल चेन्ज हुँदाखेरि चाहिँ। अनि त्यो बेलामा चाहिँ रोल्पाको जुन एरिया हो त्यो एरिया चाहिँ त्यस बेलाको मोटो मसाल भन्थ्यो कि, तपाईँलाई थाहा छ होला। जस्तो दुईवटा मसाल थियो, एउटा पातलो मसाल, एउटा चाहिँ मोटो मसाल। मोटो मसाल भन्ने चाहिँ तालव्य सवाला नेकपा मसाल होइन, लेड बाई प्रचण्ड, अनि पातलो मसाल चाहिँ लेड बाई मोहन विक्रम सिंह।
ओके।
अनि त्यो हाम्रो एरिया चाहिँ मोहन के अरे प्रचण्डको ऊ भएको के अरे प्रभाव भएको क्षेत्र परेछ। अनि अब त्यसको पनि केही कारण छन्। त्यसको मुख्य कारण के थियो भने त्यसको चाहिँ थबाङ लिगेसी चाहिँ जोडिन्छ कि थबाङमा चाहिँ बर्मन बुढा मगर चाहिँ त्यो बेलामा त्यहाँ चाहिँ गाउँमा चाहिँ यो खास गरेर मुख्य तपाईँलाई थाहा छ नि, मुख्य भने चाहिँ मुख्य भनेको चाहिँ खास मगरहरूको चाहिँ रुलिङ जुन अब यसलाई यसो भनौँ न, राज्यको स्तरमा विकसित त भएन, तर त्यो रुल गर्ने जुन शासन व्यवस्था थियो नि त्यो व्यवस्था चाहिँ पञ्चले गर्थे कि। जुन पञ्च भन्ने शब्द चाहिँ पछि चाहिँ के गर्यो भने पञ्चायतले चाहिँ बरो गर्यो कि।
हो।
त्यसमा चाहिँ 5जना हुन्थे, त्यो 5जनाले चाहिँ त्यो समाजलाई चाहिँ कसरी व्यवस्थित गर्ने के गर्ने उनीहरूकै हातमा हुन्थ्यो। त्यही भएर अहिले चाहिँ पुरानो लोकगीतमा चाहिँ पाँच पञ्च बसेको ठाउँमा के भन्नु त मैले भन्ने गीतै छ कि। भन्नाले पञ्च भनेर त्यो शब्द चाहिँ पञ्चायतले लगेपछि मात्रै त्यो पञ्चायतको जस्तो हुन गयो, नत्र भने यो चाहिँ आदिवासीहरूको त्यो रुलिङ सिस्टमको जुन ऊ थियो त्यो चाहिँ शब्द हो। अनि त्यसमा चाहिँ मुख्य भनेको चाहिँ एक्जिक्युटिभ चिफ हो क्या, गाडबुढा भने चाहिँ एडभाइजर जस्तो हो, अनि तहबिल भनेको चाहिँ उनीहरूको त्यो हिसाब किताब राख्ने हो, कटवाल भनेको चाहिँ ऊ हो कम्युनिकेसन ऊ गर्ने हो, यिनीहरूले चाहिँ त्यो चाहिँ रुल गर्ने हो। त्यो मुख्य र मुख्य भने चाहिँ पुरानो ऊ भयो, अनि नयाँ युवाहरू चाहिँ बर्मन बुढा मगर भए थबाङको। अनि युवाहरू र मुख्यको बिचमा चाहिँ टसल भयो, टसल भएपछि उनीहरू चाहिँ फाइट गरे, फाइट गरेपछि उनीहरू जेल परे। प्युठान जेलमा चाहिँ उनीहरूको भेट चाहिँ मोहन विक्रमसँग भयो। अनि मोहन विक्रमसँग भेट भएपछि चाहिँ उनीहरू चाहिँ कम्युनिस्ट बने। उनीहरू त अब निस्किसकेका थिए। अनि मोहन विक्रम सिंह र खगुलाल गुरुङ चाहिँ प्युठान जेलबाट रिलिज भइसकेपछि थबाङमा 2013 सालमा पुगे र उनीहरूले चाहिँ पहिलो पालि चाहिँ कम्युनिस्ट पार्टी गठन गरे। मैले यो रोल्पासँग जोड्न खोजेको चाहिँ यो थबाङ लिगेसी चाहिँ यसरी जोडिन्छ है भन्न खोजेको। त्यसपछि चाहिँ त्यसको लिगेसी थबाङको लिगेसी छँदै थियो। अब उनीहरू चाहिँ जहिले के गरे भने रोल्पाको त्यो थबाङ र थबाङले जसरी लिड गर्यो नि त्यो बेलामा, भन्नाले थबाङ मात्रै त बन्यो, अब अन्त त बन्ने सम्भावना त्यो ऊ नै थिएन। त्यसपछि चाहिँ उसले के गर्यो भने पार्टी फुट्दाखेरि चाहिँ जुनवाला रिबेल छ नि उसलाई चाहिँ सपोर्ट गर्दै गयो कि। त्यसपछि के भयो भन्नुहुन्छ भने अब मोटो मसाल र पातलो मसाल फुटे भन्नाले पहिला मसाल थियो, अनि मोहन विक्रम सिंहले चाहिँ जलजला भन्ने अहिले उपन्यास नै लेख्नुभयो नि, त्यो जलजला भन्ने उसँग चाहिँ प्रेम गरेको हुनाले उनको एक्सटर्नल अफेयर भएको हुनाले चाहिँ, किनभने शान्तासँग उनको पहिले नै बिहा भइसकेको थियो, अहिले समीर सिंह अनि अर्को पूर्वा सिंह भन्ने मोडल नै हुनुहुन्थ्यो होइन, उहाँहरू त छोराछोरी पहिले थिए। त्यो एक्सटर्नल अफेयर गरे हुनाले, के अरे एक्सटर्नल म्यारिटल अफेयर भए हुनाले उनलाई चाहिँ कारवाही गरिसकेपछि चाहिँ अब त्यसको चिफ चाहिँ मोहन वैद्य भयो कि। अनि मोहन वैद्य हुँदाखेरि के गर्यो भने पार्टी फुट्यो। पार्टी फुटेपछि के भयो, एउटा फ्याक्सनलाई चाहिँ उसले सपोर्ट गर्यो, के अरे मोहन वैद्यले गरेको पार्टी चाहिँ मोटो मसाल भयो। अनि मोहन विक्रमले चाहिँ कारवाही परिसकेपछि उनले अर्कै पार्टी बनायो, त्यो चाहिँ पातलो मसाल भयो। अब यहाँ हेर्नुहोस् है, उसले चाहिँ थबाङको रोल्पाले के गर्यो भने रिबेल ग्रुपलाई सपोर्ट गर्यो कि, मोहन विक्रमले गर्यो कि, के अरे मोहन वैद्य ग्रुपलाई गर्यो कि। अनि मोहन वैद्यले चाहिँ पछि नेतृत्व के अरे ह्यान्डओभर कसलाई गरे, प्रचण्डलाई गरे। यसरी चाहिँ
इन्डाइरेक्टली सपोर्ट पायो त्यसरी।
अब मैले भन्नु खोजेको चाहिँ यसरी चाहिँ जहिले चाहिँ त्यो रोल्पाको ऊ हेर्नुहुन्छ भने चाहिँ रिबेलतिर छ भन्नु खोजेको कि, रिबेलले गर्दै गयो। अब त्यसपछि चाहिँ बिस्तारै के भयो, माओवादी फुट्यो। माओवादी फुट्दा पनि थबाङ चाहिँ के भयो भने प्रचण्डतिर नलाएर मोहन वैद्यतिर लाग्यो। त्यसरी मोहन वैद्यसित विप्लव फुट्यो होइन, अनि फेरि विप्लवतिर लाग्यो। अब विप्लवसम्म आयो, मोहन वैद्यसम्म आउँदाखेरि चाहिँ थबाङ डिभाइडेड भयो। त्योभन्दा अगाडि चाहिँ कहीँ पनि डिभाइडेड छैन, उनीहरू चाहिँ एउटै उसमा लागेको छ क्या। मैले भने चाहिँ रोल्पामा चाहिँ वार हुनुको कारण चाहिँ एउटा थबाङ लिगेसी पनि छ है भन्न खोजेको। अब यति भन्दाखेरि चाहिँ
एकैछिन म तपाईँलाई यसमा सोधिहालेँ है त।
हजुर,
रिबेलहरूकै साइडमा लाग्नुको कारण के हो, के कारणले गर्दाखेरि चाहिँ रिबेलहरूको प्रति एउटा भनौँ न एउटा पोजिटिभ फिलिङ या भन्छ सपोर्ट गर्नुपर्छ भन्ने काइन्ड अफ फिलिङ आयो?
अब यसको हेर्नलाई चाहिँ अलिकति उनै जानुपर्छ, अलिकति ब्याकग्राउन्डमै जानुपर्छ। जस्तो रोल्पा के भयो भने यो 37 सालको जुन प्र्याक्टिस थियो नि, 37 जिल्लाको जुन प्र्याक्टिस थियो नि राणाकालमा, त्यो बेलामा रोल्पा थिएन क्या। यो 37 जिल्लामा रोल्पा थिएन। 2018 सालमा के भयो भने सल्यान, प्युठान र रुकुमको त्यो बिचको जुन भाग हो नि, कालाशेष, 22 खुवा, रोल्पा थुम, यिनीहरू निकालेर चाहिँ एउटा जिल्ला बनायो। अनि जिल्ला बन्दाखेरि के भयो भनेपछि त्यसलाई चाहिँ रोल्पा जिल्ला भनियो है। अनि त्यसको सदरमुकाम बन्यो कोटमौलामा। अनि 2 वर्षपछि सदरमुकाम कहाँ आयो भनेपछि लिबाङ सर्यो। त्यसपछि के भयो भन्नुहुन्छ भने सदरमुकामको इस्युमा चाहिँ रोल्पा चाहिँ डिभाइडेड भयो। बालाराम घरती मगर जो पञ्चायतकालभरि मन्त्री र ऊ भए, के अरे सांसद भए, अनि बहुदलपछि पनि मन्त्री भए, ऊ भए। बालाराम घरती मगरहरू चाहिँ लिबाङलाई लिबाङ राख्नुपर्छ भन्ने, अनि त्यसको अपोजमा, किनकि रोल्पा जिल्ला एकदमै ठुलो थियो कि, अनि त्यसको विरोधमा चाहिँ नारायण चन्दले चाहिँ इरिबाङ राख्नुपर्छ भन्ने, अनि मस्तबहादुर चन्दले चाहिँ बागचौर राख्नुपर्छ भनेर चाहिँ उनीहरूको त्यो रस्साकसी सुरु भयो। अनि रस्साकसी सुरु भइसकेपछि 2032 सालमा चाहिँ डाक्टर हर्क गुरुङको नेतृत्वमा एक्सपर्टहरूको एउटा ग्रुप के अरे कमिटी बन्यो। अनि त्यो कमिटी बनिसकेपछि के भयो त भन्दाखेरि चाहिँ बालाराम घरती मगर त पावरमा थिए। अनि उनले के गरे भने जुन उनका विरोधीहरू बहुल भएको जुन पश्चिम रोल्पा छ नि, जहाँ चाहिँ नारायण चन्द थिए, जहाँ चाहिँ बमकुमारी बुढा मगर अनि पृथ्वीप्रसाद रोका मगर र मस्तबहादुर चन्दहरू थिए नि, अनि त्यो पश्चिमको भूभागलाई चाहिँ उनले ठुलो भूभाग चाहिँ सल्यानमा फालिदिए, अनि अर्को भूभाग चाहिँ के अरे उसमा के अरे रुकुमतिर हाले। अनि यसरी हाल्दाखेरि के भयो भन्दाखेरि चाहिँ रोल्पा भन्ने जुन नामाकरण भयो नि रोल्पा जिल्लाको नाम, त्यो रोल्पा भन्ने ठाउँै सल्यानमा छ कि अहिले, भनेर रोल्पामै छैन कि रोल्पा भन्ने ठाउँ चाहिँ। मैले भने चाहिँ यो जुन फर्मेसनकै कुरामा जसरी त्यो सत्ता र उसँग संस्थापन पक्षसँग चाहिँ बिस्तारै उस त्यहाँको मनोविज्ञान त्यहाँको ऊ चाहिँ के गर्दा रिबेलतिर जाँदै गयो कि, मैले यो फर्मेसनकै कुरा गर्दैछु है। अनि त्यसपछि चाहिँ उनले चाहिँ बालारामले के गरे भने आफ्नो सपोर्ट हुन सक्ने जस्तो पूर्वी के अरे पूर्वको प्युठानको चाहिँ खुङ्री, घोडागाउँ लगायतकालाई चाहिँ रोल्पामा हाले, अनि दक्षिण साइडको होलेरी लगायतका उसलाई चाहिँ सल्यानको भूभागलाई चाहिँ रोल्पामा हालेर उनी चाहिँ स्ट्रङ भइराखे कि, जसले गर्दाखेरि चाहिँ संस्थापन इतरको मान्छेहरूको मनोविज्ञान के भयो त भन्दा रिबेलतिर भइराख्यो कि होइन हौ यो त हामीलाई ऊ नै गर्ने रहेछ भन्ने चाहिँ। अनि अर्को कुरा के थियो भनेपछि अर्को कुरा त्यो विद्रोह हुने ऊ हुने कुरा चाहिँ के थियो भनेपछि यो जिनमै चाहिँ विद्रोह देखिन्छ क्या। जस्तो तपाईँले रोल्पाका खोला पहाड यस्तो हेर्नुहुन्छ भने चाहिँ ठिङ्ग उभिएको छ कि भन्नाले त्यो विद्रोहलाई चाहिँ सपोर्ट गर्ने खालको जियोग्राफी, जस्तो तपाईँले चाहिँ वारको रूपमा चाहिँ तपाईँले हेर्नुभयो भने चाहिँ छापामार उसको रूपमा हेर्नुभयो भने चाहिँ तालिम गर्नलाई, त्यहाँको लुक्नलाई, त्यहाँको भन्नाले इस्टाब्लिसमेन्टको चाहिँ उसमा उ गर्नलाई चाहिँ त्यहाँको जियोग्राफी उनै त के छ भने रिबेल खालको छ कि त्यो जिनमै त्यसो चाहिँ देखिन्छ।
कोइन्सिडेन्स मात्र होइन, जोग्राफिकली पनि या इन्फ्रास्ट्रक्चर वाइज पनि सपोर्ट
त्यस्तो खालको छ।